आदरणीय दर्शकवृन्द नमस्कार। The education सोको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म हुँ कार्यक्रम सञ्चालक बीएम आचार्य। आजको the education सोमा हामी कुराकानी गर्दैछौँ अभिभावकका विषयमा, घरमा बसिरहेका बालबालिका विषयमा र विद्यालय जाँदा बालबालिकाको सुरक्षा कति हुन्छ यसका विषयमा। जसका लागि the education सोको आजको श्रृङ्खलामा अतिथिको रूपमा हुनुहुन्छ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुप्रभात सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु।
सरकारले कहिले विद्यालय खोल भनेर सूचना जारी गर्छ। अब हामी असोज 1 गतेबाट स्कुल खोल्दैछौँ भन्ने सूचना जारी गर्यो, विद्यालय त्यसमा प्रिपेयर पनि भए। फेरि त्यसको केही दिन अगाडि जिल्लाका केही पदाधिकारी बसेर, सिडिओ लगायतका व्यक्तिहरू बसेर विद्यालय नखोल्नु, अहिले खोल्नु अब उपयुक्त छैन, बन्द गर्नुपर्छ भनेर बन्द गरिदियो। कहिले विद्यालय खोल्छु भन्ने, सरकार कहिले खोल्छु भन्ने, कहिले बन्द गर्नुपर्छ भन्ने, यसले गर्दा अभिभावक र विद्यार्थीमा कस्तो प्रभाव पार्ला त?
यो हाम्रो रहर होइन, बाध्यता हो। तपाईँ हामी सबैले भुक्तभोगी भएका छौँ। कोभिडको महामारी संसारबाट भएको कारणले हाम्रा जनजीवनहरू अस्तव्यस्त छन् संसारकै भनौँ न। अब हामी पनि त्यसबाट प्रभावित भएका कारणले अहिले हामी स्कुलको सिलसिलामा, विद्यालयको सिलसिलामा कुरा गर्दाखेरि गएको 2076को चैत्र 6 गतेबाट जब लकडाउन सुरु भयो, त्यसले विभिन्न रूपमा प्रभाव त पार्यो नै। अब स्कुलको मात्र कुरा गर्दा त्यहाँ पनि प्रभावित छ। हुन आँटेको त्यतिखेर एसएलसी चाहिँ एसई परीक्षा चाहिँ तत्काल रोकियो, एसएलसी रोकियो होइन, धेरै प्रकारका कुराहरू भए। र अनि लामो लकडाउन गइसकेपछि त्यस बिचमै सरकारले वैकल्पिक विधिबाट अध्ययन गर्ने, पठन पाठन गर्ने कुराहरू लिएर आयो होइन। तपाईँ हामी जानकार छौँ, 2077को असार महिनामा पहिलोपटक वैकल्पिक विधिबाट पढ्नुपर्छ भनेर सरकारले सुझायो। अनलाइन मोडमा, अफलाइन मोडमा होइन, अफलाइनमा टेलिभिजनहरूबाट, रेडियोबाट पढ्ने, अनि अनलाइन अरू अरू विकल्पबाट पढ्ने भनेर सुझायो उसले। त्यो चाहिँ अब त्यति हुँदा हुँदै पनि माघ महिनामा आएपछि सरकारले अब कोभिडको सङ्क्रमण पनि घट्दै घट्दै गएको थियो। अनि माघ महिनाबाट सम्पूर्ण रूपमा, टोटल रूपमा यो के भन्छ लिफ्ट गर्यो, उसले हटायो। हटाइसकेपछि विद्यालयहरू खोल्न थाले, भौतिक रूपमा खोल्न थाले। त्यतिखेरसम्म आइरहँदाखेरि माघ महिना भनेको दसौँ महिना हो। दसौँ महिना भनेको मैले एक महिना भनेको वैशाख महिनाबाट नेपालको शैक्षिक सत्र सुरु हुने, दसौँ महिनामा आउँदाखेरि बल्ल कतिपय जिल्लाका विद्यार्थीहरूले स्कुल देख्न पाए अथवा स्कुल पढ्न पाए, किनभने उनीहरू वैकल्पिक विधिमा जोडिन नसकेको लाखौँ विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरू रमाउनु भयो र विद्यालय आउन पाउनुभयो। यद्यपि कतिपयले एक्सेस भएको ठाउँमा अनलाइनबाट पढ्नुभयो, अफलाइन मोडमा रेडियो टेलिभिजनबाट पनि पढ्न कोसिस गर्नुभयो। त्यो त्यति इफेक्टिभ प्रभावकारी हुन सक्थेन। मैले त्यति भनिरहँदाखेरि फेरि चैत वैशाखमा आउँदाखेरि फेरि लकडाउन सुरु भयो। भने मतलब एउटा शैक्षिक सत्र समाप्त नहुँदै फेरि लकडाउनको चपेटामा परेपछि विद्यार्थीहरूलाई आन्तरिक मूल्याङ्कनका आधारमा कक्षोन्नति गर्ने भनेर भनियो। तथापि अब हामीले वैशाख चैतमा सकिनुपर्ने शैक्षिक सत्रलाई सरकारले घोषणा गरेर 2078को असार 1 गतेबाट शैक्षिक सत्र सुरु हुने भनियो। त्यतिखेरसम्म कयौँले कति विद्यार्थीले पढ्न पाउनुभयो, कतिले पढ्न पाउनु भएन। जति पढ्नु भएको थियो त्यतिकै आधारमा कक्षोन्नति गर्ने, प्रमोट गर्ने कामहरू भए। र अहिले हामी असोज महिनामा आइरहँदाखेरि पनि हामी अब चाहिँ के आयो भने कतिपय ठाउँमा स्मार्ट लकडाउनको अवधारणा भन्दै सिसिएमसीले एउटा कुरा गर्ने, पालिकाले एउटा कुरा गर्ने, शिक्षा मन्त्रालयले एउटा कुरा गर्ने, यस्तो किसिमको अन्यलात्मक परिस्थिति चाहिँ अहिले आएको छ। त्यसले गर्दा हामीले पनि सुनेसम्म चाहिँ सरकार भन्नाले अब स्वास्थ्य मन्त्रालय, WHO स्वास्थ्य मन्त्रालयले गरेको कुरा अनुसार 500 जनाभन्दा बढी सक्रिय सङ्क्रमित भएका ठाउँहरू अलिक खतरा हुन्छ भन्ने कुराहरू गरियो। त्यसको आधारमा स्कुलहरू खोल्ने गर्ने क्रममा चाहिँ अब सिराहा, पर्सा, कैलाली, कञ्चनपुर लगायतका ठाउँहरूमा स्कुलहरू खोल्ने चाहिँ सुरु भयो। कतिपय ठाउँमा चाहिँ स्कुल अब अहिले पनि खोल्न सकिरहेको अवस्था छैन। गाउँ गाउँमा चाहिँ हेरेर कुरेर बस्नुभएको छ। उहाँहरूलाई त फेरि अल्टरनेटिभ वैकल्पिक विधि पनि छैन, वैकल्पिक विधि पनि छैन, अब कुरेर बस्नु परेको छ होइन, स्कुल नखोलिदिएको कारणले त्यो पनि अवस्थाहरू छ। त्यो चाहिँ कस्तो भने जहाँ विद्यार्थी सङ्ख्या कम छ, सङ्क्रमणको दर कम छ, त्यहाँ त चलाउन मिल्यो। जहाँ विद्यार्थी सङ्ख्या धेरै हुन्छ, जनघनत्व बढी छ, जनसङ्ख्या बढी छ, सङ्क्रमण पनि बढी छ। जस्तो काठमाडौँ उपत्यकामा अहिले पनि कुरा गर्ने हो भने उपत्यकाभित्रै 5000को हाराहारी, 6000को हाराहारीमा सक्रिय सङ्क्रमित सङ्ख्या छ कि। तर काठमाडौँको भूगोल, अहिले काठमाडौँको मात्र कुरा गर्ने हो भने काठमाडौँको भूगोल यस्तो छ कि काठमाडौँ महानगरपालिका झन्डै 3000 जति सङ्क्रमण छ, लगभग हाराहारी 2200-3000को दरमा छ क्यारे। अब काठमाडौँ कोर सिटी मात्र होइन, काठमाडौँमा नाङ्ले भारेर फर्मिङ पनि छ के। ललितपुरमा गयो भने ललितपुर महानगरपालिका एकदम हाई डेन्सिटी भएको जनघनत्व भएको ठाउँ पनि छ। यहाँबाट अलिकति बाहिर गयो भने लेले गोदावरी, चाइमा गोदावरी अथवा माथि तिनपाने भन्ज्याङ भटेडाँडाहरू अथवा ललितपुरका दुर्गम गाउँहरू, एक प्रकारले झन्डै झन्डै दुर्गम भनिने गाउँहरू पनि छ। त्यसैले यिनलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुनसक्छ। भने मतलब जहाँ बढी सक्रिय सङ्क्रमित छ त्यहाँ नचलाउने। हामी सिसिएमसीलाई पनि त्यो भन्यौँ, स्वास्थ्य मन्त्रालयको बैठकमा पनि हाम्रो यही कुरा राख्यौँ। पछिल्लोचोटि काठमाडौँ जिल्ला प्रशासनले एउटा सूचना जारी गरेर अलि अन्यल भयो, उहाँहरूले स्कुल खोलिदिने भन्नुभयो। यद्यपि त्यो खोल्नलाई तल्लो तहमा विद्यालय तहले निर्णय गर्ने भन्ने त्यो बुझाइ चाहिँ के भने स्कुल खोल्ने खोल्ने भन्ने गयो। उहाँ सिडिओ साहबको परिवर्तन हुने बित्तिकै नयाँ सिडिओ साहब आउने बित्तिकै के गर्नुभयो, उहाँले स्कुल खोल्ने होइन भन्नु, खोल्नै परेमा स्कुल खोल्नु पर्ने भएमा यसो यसो गर्ने भनेर फेरि प्रोटोकलहरू बन्देजका प्रोटोकलहरू ल्याइदिएर एउटा अन्यलता चाहिँ सिर्जना भएको छ काठमाडौँको हकमा। ललितपुरको शिक्षा समितिले महानगरपालिकाले स्कुल खोल्ने भनिदियो। यो किन खोल्ने भन्यो उहाँले जान्नुहुन्छ, किन बन्द गर्ने भन्नुभयो जसले भन्यो उसले जान्छ। त हामी के जान्दछौँ भने तपाईँको प्रश्नमा नेपाली बालबालिकाहरू अत्यन्त अन्यल अनिश्चिततातर्फ जानुभएको छ। पहिलो कुरो त हुन त फेरि जीवन सुरक्षा हो, यो भाइरस युद्ध छ, भाइरसको सङ्क्रमणबाट जोगिनु पर्यो, जीवन रहे पढ्ने हो। तर त्यसो भनेर सदियौँसम्म जान सक्ने, कहिलेसम्म जान्छ त नपढिकन बस्ने भन्ने कुरा पनि आउने। र कतिपय आमा बुवाहरूलाई यस्तो चिन्ता छ, कामकाजका आमा बुवा हुनुहुन्छ, घरमा बच्चाहरू रेखदेख गरिदिने मान्छे पनि छैन। उहाँहरू अब सहरी क्षेत्रमा चाहिँ अनलाइनको पहुँच छ धेरै मान्छेमा, अनि झन्डै 70% मान्छेमा अनलाइनको पहुँच छ काठमाडौँ भ्यालीमा हेर्ने हो भने, तर पनि 30% मान्छेमा पहुँच छैन। जसको पहुँच छ उहाँहरूको बच्चा पनि रेखदेख गरेर क्लास त हुन्छ नि, घरमा बसेर क्लास त अनलाइन क्लास त लिनु पऱ्यो। बच्चाहरू भनेको चञ्चल स्वभावका हुन्छन्, उहाँलाई हेरिदिने रेखदेख गर्ने मान्छे भएन भने बच्चाहरूले राम्रोसँग क्लास एटेन्ड गरिदिनु हुन्न रहेछ। त्यो बङ्क गर्ने भने जस्तो अरू स्कुलमा छ भने जस्तो त्यहाँ पनि अफलाइन भयो भने सरले बोल्यो यस सर भन्यो, अनि त्यसपछि अफ भन्यो, आफ्नो तरिकाले सोसियल मिडियामा बस्यो, फेसबुक चलायो अथवा अरू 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 प्रकारका गतिविधि गर्ने पनि हुन्छ। भनेपछि क्लासको एटेन्सन चाहिँ कम, यस्तो कुरा अनलाइनमा पनि। अब अरू अरू मोडमा जाने हो भने त झनै त्यो प्रभावकारी भएन। त्यस मानेमा हेर्दाखेरि स्कुल खोल्ने जस्तो राम्रो कुरा त केही पनि होइन हुन चाहिँ, तर जहाँ जोखिम छ, सरकारको स्वास्थ्य मन्त्रालयले खतरा छ है तपाईँहरूलाई तेस्रो लहर आउँदैछ भन्नुहुन्छ उहाँहरू विज्ञले।
तर
अब अहिले पनि भर्खर हामी सुन्दैछौँ, हिजोको पनि हेर्ने हो भने 12 वर्षभन्दा मुनिकोलाई झन्डै एक दर्जनभन्दा बढीलाई सङ्क्रमण देखेको छ, 12देखि 18 र 65 जनाभन्दा बढी देखियो। त्यो ट्रेन्ड एनालाइसिस गर्दा कतै विद्यार्थीमा आयो कि बच्चाहरूमा आइसक्यो कि भन्ने स्कुल खोल्न थालेको छ नि फाटाफुट्टा आउनु, त्यो कारणले आयो कि डर चाहिँ पलाएको छ।
छ।
त्यस्तो नभइदियोस्, त्यसको निमित्त हामीले स्वास्थ्य सावधानी नै हो। कम कम विद्यार्थी सङ्ख्या राखेर हामी पढाउन सक्छौँ। अब टोटल स्कुलको कुरा त्यो पनि गर्न सकिएको छैन, त्यो गर्न सकेन। किन भन्दा शिक्षा मन्त्रालय एउटा कुरा गर्छ, सङ्घीयतामा गएको हुनाले यो शिक्षाको अधिकार सञ्चालनको अधिकार स्थानीय तहको भएर स्थानीय तह एउटा कुरा गर्नुहुन्छ, जिल्ला प्रशासन एउटा कुरा गर्छ, सिसिएमसी एउटा कुरा गर्छ, जिल्लामा भएको डिसिएमसीसँग समन्वय पनि हुँदैन। त्यसले गर्दाखेरि हामी एकदम अलमल र अन्यलमा छौँ।
यही कुरामा भण्डारी सर, जस्तो हामीले धेरैले प्रश्न उठाउँछन् कि अब सबै कुरा खुल्यो, विद्यालय खोल्न बाँकी छ, त्यो घरको परिवारका सबै व्यक्ति अफिस पनि जान्छन्, बाहिर पनि जान्छन्, रेस्टुरेन्टमा पनि खान्छन्। भनौँ न बजारमा जाँदाखेरि साँच्चै भन्दा यति डर लाग्छ कि त्यो लाइन बस्ने प्रचलन त छँदै छैन, जहाँ जसरी पनि छिरेको छ, टाँसी टाँसी बसेको छ, बसमा त्यस्तो छ, सार्वजनिक यातायातमा त्यस्तो छ भनेपछि त्यही व्यक्ति घरमा गएर बच्चाले सार्दै नसार्ने अनि बच्चा चाहिँ स्कुलबाट ल्याउने भन्ने जुन यो मान्यता पलाएर गयो नि, यो कता कता यो ट्रेन्ड हो कि अब हाम्रो कन्सेप्टै त्यस्तो भयो के भयो?
एउटा कुरा हामीलाई के लाग्छ भने अब केटाकेटीमा हाम्रो आमा बुवाले तर्साउनलाई भूत आउँछ भूत आउँछ भन्नुहुन्थ्यो कि, अब भूत त हामीले देखेका छैनौँ, तर कहिलेकाहीँ छायादेखि पनि तर्सिन्छौँ हामी। अहिले कोभिडको पनि त्यही कुरा भएको छ, कोभिड लागिहाल्छ कि भनेर घरमा भए चाहिँ आफ्नो निगरानीमा भयो, त्यसको जवाफदेहिता कसको, आमा बुवाको भयो। घरबाट जब बच्चा स्कुल जान्छ त्यसको जवाफदेहिता स्कुलको हुने भयो। स्कुलमा त्यो सुरक्षित हुँदैन भन्ने अन्धविश्वास भयो, एक प्रकारको अन्धविश्वास भयो। स्कुलमा गइसकेपछि अहिलेको महामारीमा त्यति घर जतिको सुरक्षित हुँदैन भन्ने। यद्यपि तपाईँको भनाइ अत्यन्त महत्त्वपूर्ण छ। आमा बुवा चाहिँ घुमिरहनु भएको छ, बाहिर मास्क लाएर आउनु जानुहुन्छ र घरभित्र आइसकेपछि मास्क खोल्नुहुन्छ नि, बच्चाहरूसँग बस्नुहुन्छ। तर बच्चाहरूलाई त सङ्क्रमण हुने खतरा त आखिर आमा बुवाबाट पनि छ भन्ने कुरा चाहिँ एकदम मनासिबको तर्क हो।
तर पनि स्कुलमा गइसकेपछि धेरै विद्यार्थीहरूको बिचमा घरमा बस्दाखेरि आमा बुवासँग खेल्ने, स्कुल घरमा वरपर साथीहरूसँग कम खेल्नुहुन्छ होला अथवा अलिअलि खेल्नुहुन्छ, स्कुलमै गइसकेपछि खेल्न दौडिनुहुन्छ, टिफिन साट्नुहुन्छ होइन, यसरी खानुहुन्छ। त्यो प्रकारको एउटा प्राकृतिक रूपले पाएको चञ्चलताको स्वभाव जुन छ नि, त्यो स्वभावको बेनिफिट चाहिँ गलत रूपमा होला भन्ने कारणले पनि यो कुराहरू आएको हुनसक्छ होइन। अनि एक दुईवटा कुरा चाहिँ के भने हामीले स्कुललाई अहिले पनि धेरै विद्यार्थी भएको ठाउँमा थोरै विद्यार्थी राखेर सिफ्ट वाइज अथवा रोल नम्बरलाई अड इभन गरेर मानिलिनुहोस्, अब कतिपय प्राइभेट स्कुल के सरकारी स्कुलमा नि बुटवलको एउटा स्कुलमा 7000 विद्यार्थी छ कि, अब त्यसपछि सुर्खेतको जनज्योतिमा जानु भने हजारौँ विद्यार्थी हुनुहुन्छ, काठमाडौँमा पनि कोही चलेको हाम्रो आदर्श होलदेखि अर्को हेर्नु भने अब त्यहाँ हजारौँ विद्यार्थी हुनुहुन्छ।
छ
हो, त्यो म्यानेजेबल साइज हुन्छ भन्ने कुरामा हामीले ढुक्क बनाउन सकेनौँ कि।
बागेश्वरी जाँदा
त्यो चाहिँ घरबाट स्कुलसम्म आउने र स्कुलको कक्षा कोठामा आइसकेपछि उसले मास्क लाउने, उसको मास्क भएन भने मास्क परिवर्तन गरिदिने, सेनिटाइज गर्ने, अनि थोरै थोरै विद्यार्थी राखेर गर्ने भन्ने कुराको विश्वास दिलाउन सकिएन हामीले। म तपाईँलाई उदाहरण दिउँ, पछिल्लो उदाहरण भाद्र साउन 31 गतेदेखि हो क्या अरे एसएलसीको परीक्षा 12 को हुनुपर्ने थियो। त्यो 12 को परीक्षा सरकारले के भनेर रोक्यो भने हामी भ्याक्सिन दिन्छौँ, भ्याक्सिन नदिने त नदिने भनेर परीक्षै रोकियो। तपाईँलाई थाहा छ होला है, एकदम भर्खरको कुरा हो यो।
हो नि, हो नि,
र भ्याक्सिन उपलब्ध गराइयो अनि जाँच लिइयो। त्यो बेलामा ब्याचलर लेभलको जाँच भइरहेको थियो। ब्याचलर लेभलको जाँचको कतिपय कलेजमा त म्यानेजेबल साइजै भएन अरे, सयौँ विद्यार्थी राखेर एउटै बेन्चमा दुईजना तिनजना विद्यार्थी राखेर कोचेर पनि राखेर पढाइयो भन्ने कुरा आयो, देखियो, त्यो अनुगमनको क्रममा देखियो।
राखियो।
त्यही बेला 12 चाहिँ गर्न नहुने, 11 को परीक्षा स्कुलमा भइरहेको थियो, चलिरहेको थियो। हेर्नुहोस् विडम्बनाको कुरा, मैले पनि नबुझेको कुरा, बुझाउन नसकेको कुरा के 11 को परीक्षा चलि नै रहेको थियो त्यही स्कुलमा होइन, त्यही स्कुलमा चल्नुपर्ने होम सेन्टरको 12 को परीक्षा सरकारले हुन्न भन्यो।
त्यही स्कुल पनि चलेछ, बा
पत्याउनुहुन्छ नि तपाईँ, मान्नुहुन्छ नि, यो त भएकै रियल कुरा हो नि, यसको जवाब कसले दिने होइन।
भएकै छ, यो त नपत्याउने कुरै होइन नि,
तर पछि के भयो, अब उहाँहरूले नै फेरि भ्याक्सिन दिइसकेपछि त्यो परीक्षा भएर अहिले बच्चाहरू अहिले तपाईँ हामी कुरा गरुन्जेलसम्म पनि परीक्षाका क्रममा
दिइरहेछ, अस्तिबाट भइरहेछ।
हुनुहुन्छ, भइरहेको छ। त्यस कारणले अब हाम्रो अन्यलता त सरकारै अन्यल छ।
अब लकडाउन गर्ने निकाय को त, अथवा गर्नुपर्ने कसले त, कसले गर्दा बेटर हुन्छ यसको लागि चाहिँ हेर्नु पर्ने भनेको स्कुललाई खोल्ने या बन्द गर्ने कसले भन्यो भने चाहिँ बेटर हुन्छ?
अनि लकडाउनको लागि त हजुर राम्रो संयन्त्र नबनेको कारणले हामी जहिले पनि चुक्छौँ के। जस्तो शिक्षा मन्त्रालयले एउटा कुरा गाइडलाइन बनाइदियो, उसले के भनिदिएको छ, स्कुल चलाउन पनि सक्नुहुन्छ तपाईँ, यसरी चलाउनुहोस्, स्कुल चाहिँ फेरि बन्द गर्नु पऱ्यो भने बन्द गर्नुहोस्, वैकल्पिक विधिमा जानुहोस् भनेर उसले माघमा निकालिदिएको विद्यालय पुनर्सञ्चालन कार्य ढाँचाले भनिदिएको छ। अब स्वास्थ्य मन्त्रालय के भन्छ, यो जोन छ, यो जोनमा तपाईँहरू यो एक्टिभिटिज गर्न पाउनुहुन्छ, यसो गर्नुहोस् भनेर उसले केही चिज बनाइदियो। फेरि सिसिएमसीले स्मार्ट लकडाउन भनेर एउटा स्मार्ट लकडाउनको शब्द चाहिँ स्मार्ट भयो, मान्छे चलिरहेका छन्, मास्क त लाउनु पऱ्यो है, त व्यवहारिक रूपमा त्यसलाई कसरी किन स्मार्ट भन्यो भन्ने त मैले पनि बुझेको छैन।
सानो सानो एकदम ठिक्क पेटर्न एरिया हेर्नु सक्छ भनेर सायद भनेको हुनसक्छ।
होला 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 होइन, हुनसक्छ। त्यस कारणले त्यो आफ्नै यो एकद्वार प्रणालीबाट सञ्चालित नभएर, जस्तो स्कुलको हकमा मलाई मानिलिउँ एउटा ललितपुरको स्कुल खोल्नु पऱ्यो भनेर शिक्षा समितिले निर्णय गरिरहँदा उसका को को मान्छे बसेर निर्णय गरे त मलाई थाहा छैन, हाम्रो अभिभावकको पनि त्यस्तो थियो नै त्यहाँ, मलाई लाग्छ अब शिक्षा स्वास्थ्यको पनि मान्छे हुनुहुन्थ्यो होला।
थियो
तर जिल्ला जनस्वास्थ्यले चाहिँ एउटा कुरा निकाल्नु पर्यो। जिल्ला जनस्वास्थ्य यो डिसिएमसी भनेपछि सिडिओ साहेब, त्यसपछि स्कुल बुझेका हेड सरहरू वा प्राइभेट सेक्टरका स्कुलका सञ्चालकहरू र प्यारेन्ट्स रिप्रेजेन्टेटिभ बसेर त्यो सिनारियो हेरेर जिल्ला जनस्वास्थ्यले त निकाल्नु पऱ्यो नि, सङ्क्रमण दर कति छ, कुन गाउँमा कति छ, वा ललितपुर जिल्लाभरि कति छ, त्यो भएको डाटालाई हामी डाइजेस्ट गरेर अहिले भनेको स्मार्ट लकडाउनको हिसाबबाट हामी मुभमेन्टमा जान सक्छौँ सक्दैनौँ, अथवा हाम्रो भाषामा भन्यो स्कुल सञ्चालन गर्न सक्छौँ सक्दैनौँ, बसेर छलफल गर्नु पर्थ्यो कि यो भएन। हामी कहाँ एकदम अत्यन्तै कमजोर, अब एकदमै हुकुमै प्रकारले एउटाले ठ्याक्क फरमाइस जारी गरिदिन्छ, यो चलाउनु पऱ्यो अथवा बन्द गर्नु पऱ्यो, त्यसरी होइन। वास्तविक रूपमा त्यो मेजर स्टेक होल्डरहरू बसेर त्यसमा चाहिँ स्वास्थ्य प्रमुख, त्यसपछि स्वास्थ्य शिक्षा समन्वय गर्ने समन्वयकर्ताहरू, शिक्षा समन्वयका विज्ञहरू पनि हुनुहुन्छ होला, उहाँहरू, प्यारेन्ट्स, प्राइभेट सेक्टरका सञ्चालक र स्कुल सञ्चालकहरू, टिचरहरू बसेर एक ठाउँमा बसेर त्यसको आँकडाहरू हेरेर यसरी जान्छौँ भनेर, अनि हामी स्कुल पनि सञ्चालन गर्न सक्छौँ, सञ्चालन गर्न यसरी जान सक्छौँ, सिफ्ट वाइज जान सक्छौँ भनेर मैले हामी ललितपुरको उदाहरण लियौँ, काठमाडौँमा गरे पनि त्यही हो, विराटनगरमा गरे पनि त्यही हो, मोरङमा मतलब पर्सामा गरे पनि त्यही हो, त्यो मोडालिटीमा गएर हामी जानु पर्थ्यो। त्यसमा चाहिँ हामी प्र्याक्टिकल वेमा चाहिँ जान सकेनौँ यस कुरा। अनि एउटाले एउटा कुरा प्वाक्क भनिदिने, फेरि फिर्ता गर्ने त भर्खर देख्यौँ नि, असोजको 24 गते के अरे भाद्रको 24 नभए अघि मैले एउटा छुट्याएको कुरा के छ भने बच्चाहरू एकदम स्ट्रेसमा जान लागे, डिप्रेसनमा जान लागे, मोनोटोनस भयो, एकदमै निहुरेर आफ्नो डिभाइस मात्र चलाएर बस्ने सहरी क्षेत्रमा।
भयो,
गाउँमा भयो भने यसो फाटाफुट्टा हिँड्ने ठाउँहरू होला, सहरमा त फेरि त्यो प्रायः ठाउँहरू त्यस्तो पनि हुँदैन। अब जहाँ भए पनि सङ्क्रमणको खतरा छ भनिन्छ, अलिकति बढी डर देखाइएको छ, हिँड्न सकेन भनेपछि ती बच्चाहरूलाई त्यहाँबाट निकाल्नु जरुरी छ। फेरि हेर्नुहोस्, उनीहरूलाई एउटा मनोरोगी चाहिँ हाम्रो निकायहरू अलिक चुकिरहेको जस्तो मलाई लाग्छ होइन। हाम्रा धेरै विद्यार्थी भएका स्कुलमा छ, स्कुलमा धेरै विद्यार्थी भएको स्कुल हुनुहुन्छ छ भनेदेखि त्यस्ताले बरु हप्ताको दुईवटा मात्र क्लास लगाउने कि एउटा विद्यार्थीको लागि दुईवटा, त्यो पनि एकैचोटि सकिएन, धेरैजना विद्यार्थी छ भने 3-3 घन्टा मात्रको दुई सिफ्ट गरिदिने हो कि यसरी जाने मोडेलमा चाहिँ गयो भने कम विद्यार्थी भएका ठाउँमा 100जना भएको ठाउँमा 50 भएको ठाउँमा 200 भएको त म्यानेजेबल छ, उनीहरूको लागि सिफ्ट गरिदिएर एउटा कक्षाको कोठाको साइज कति हो, 40जनाको विद्यार्थीभित्रको साइज हो भने आज चाहिँ उसलाई 15देखि 20जना मात्र विद्यार्थी राख्नु पऱ्यो। त्यो त गर्नु सक्नु पऱ्यो नि त हामीले होइन। त्यो कुराको सुरक्षाको प्रत्याभूति गर्दै हामी जानु पर्थ्यो। यो कोअर्डिनेसन गर्ने कुरामा न जिल्लामा देखियो न केन्द्रमा देखियो, नदेखेको हुनाले अन्यल छ। एउटाले खोल भन्दै खोलिदिन्छ, एउटाले नखोल भने खोलिदिँदैन। काठमाडौँमा खोल्न हुन्न भनेको छ, खुलिरहेको छ, ललितपुरमा खोल भनेको छ, खुलेको छैन। त्यो देखियो नि त हामीले, चलेको छ नि त।
चलिरहेछ, चलिरहेछ।
कहीँ भने मतलब 100% एब्सोल्युट भएन कि निर्णयलाई। काठमाडौँले नखोल नि त भन्दा पनि खुलेको पनि देखियो। काठमाडौँ नखोल भन्दा गोकर्णेश्वरले सबभन्दा पहिला एक भित्ता उखेरेर खोल्या हो नि।
20 गतेबाटै चलाए।
गोकर्णेश्वरको सङ्क्रमणको दर त्यति छैन, उसले सुरक्षित गराउनु खोजेको छ भने गराउनु खोजेकोमा त राम्रो पनि छ है, त्यसलाई मान्नु पनि पर्छ। तर यदि खतरा भइहाल्यो र उहाँहरूको लापरवाहीका कारणले खतरा भयो भने त्यसको जवाफदेही पनि लिनुपर्छ नि, फेरि सम्बन्धित निकायले लिनुपर्छ। यो चाहिँ कुराहरू
रोगै फैलिसकेपछि जवाफदेहिता भने के त?
जवाफदेही इन the sense के उसको लापरवाहीलाई त मूल्याङ्कन त हुन्छ नि। राम्रो गर्यो भने स्याबास भन्छ, नराम्रो गऱ्यो भने त आक्रोश हुनसक्छ नि।
मान्ने लापरवाही मात्रै त होला नि। आउँछ।
त्यो आक्रोश त्यस्तो नआओस्। मेरो भनेको तात्पर्य प्यारेन्ट्सहरूमा तपाईँको कमजोरीले गर्दा यस्तो भयो भन्ने आक्रोश नआएर यस्तो होस् कि प्यारेन्ट्सलाई पनि एउटा ढुक्क के हो भने गर्दा गर्दै पनि भएन भन्ने कोसिस चाहिँ भएको हो। यो कोसिसको अपनत्व अभिभावकले पनि लिने, राम्रो गरे हो नि, राम्रो गर्दा गर्दै पनि कसै कसैमा सङ्क्रमण आयो भने त के गर्ने, घरमा बसेर पनि सङ्क्रमण हुन्छ भन्ने अहिले त प्रश्न त आइसक्यो नि। सङ्क्रमण त घरमा बसे नि हुनसक्छ, तर स्कुलमा गएर जोखिम भइदियो, एउटा मात्र बच्चाको तलमाथि भइदियो भने चाहिँ हेर्नुहोस् यसले आक्रोश अत्यन्त नराम्रो ल्याउँछ। घरमा हुँदा बरु त्यो के पनि त्यसले त्यति ठुलो प्रश्रय पाउँदैन, महत्त्व पाउँदैन। स्कुलमा भइसकेपछि त्यसले एकदमै आक्रोश ल्याउन सक्छ। त्यो आक्रोशलाई रोक्नका लागि हामीले विधिहरू बनाएर लग्यौँ भने राम्रो हुन्छ।
अब हामी राज्यका कुराबाट घरतर्फ फर्कौँ जस्तो लाग्यो। घरमा जब हामीले विभिन्न वैकल्पिक विधिबाट पढाउने प्रयास गर्दा अथवा पढाउन थाल्दा भर्चुअल प्रविधि हुनसक्छ, त्यो अरू प्रविधिमा पनि, विशेष गरी भर्चुअल प्रविधिमा कक्षा 1 देखि वा शिशु कक्षादेखि कक्षा 6 सम्मका बच्चाहरू चाहिँ अलिकति गम्भीर भएर शिक्षकले पढाएको कुरा पनि पढ्ने, बुझ्ने, मनन गर्ने कुरा अथवा उनीहरूले होमवर्क गर्ने कुरा सबै कुरामा ध्यान दिन्छन्। तर कक्षा 7 भन्दा माथिका बच्चाहरू जो कक्षा 12 सम्म पढ्छन् उनीहरूले चाहिँ कक्षामा बसे जस्तो गर्ने, नबस्ने अथवा अन गरेर म्युट गरेर बाहिर छोडेर हिँडिदिने यस्ता कामहरू गरिरहेका छन्। उनीहरू अलिकति गम्भीर देखिँदैनन्, यस्तो कुरा चर्चामा चलेको छ। के यो साँच्चै हो? कस्तो लाग्छ?
हो, मैले अघि सुरुमा भन्ने 1 देखि 5सम्म तपाईँले भन्दाखेरि त्यो बच्चालाई चाहिँ निगरानी चाहिन्छ। फेरि हेर्नुहोस् है, उसलाई अर्को गार्जियन नै चाहिन्छ होइन, एउटा उसलाई एस्कर्ट गर्नुलाई हेरिरहनु पर्ने, निगरानी गर्नुपर्ने।
चाहिन्छ नि, चाहिन्छ।
त्योभन्दा अलिकति माथिलाई नचाहिन सक्छ, त्योभन्दा अलिक माथिलाई नचाहेर छोडिदिन सकिन्छ। फलानु जस्तो नाम लियो ए भनेर कसरी भनिदियो भनेदेखि उसले एस भनिदियो, एकछिनपछि ऊ अफलाइन भइदियो होइन, अथवा उसले अर्को बसेर त्यो कुरालाई कि त के घरको साँच्चीकै सक्रिय रहनु, प्यारेन्ट्सहरूले मात्र हेरेर वाच गरेर उसलाई हेरिदिन सक्नुहुन्छ, गाली पनि गर्न भने काउन्सिलिङ गर्नु पऱ्यो यस्तो कुराहरूमा होइन, स्कुलले पनि त्यो गर्नु पऱ्यो।
बसिरहेको छ मजाले, के गरेर बसेको थाहा छैन।
त्यो नहुँदाखेरि चाहिँ तपाईँले भनेको जस्तो कुराहरू त्यो हुनसक्छ। बच्चा आमा बुवाले पुरै पनि दिन सक्नु, कतिवटा आमा बुवाहरू हाम्रो पनि हाम्रो समाजमा, हामी समाजका सदस्य हौँ, म पनि अभिभावक हो। बच्चा रोयो भने अथवा 4-5 वर्ष भएको बच्चा मोबाइल खेल न भनेर दिन्छौँ नि हामी, त्यो कति दिन हुन्छ कि हुन्न भन्ने कुरा त हामीले सोचेका छैनौँ नि, एकछिनको लागि त होला। तपाईँलाई त सबभन्दा राम्रो जानकारी पनि छ, नासाले गरेको रिपोर्टमा हेर्नुभयो भने 2 घन्टा टेलिभिजन हेर्ने मान्छेको पढाइ कस्तो छ, 1 घन्टाको पढाइ कस्तो छ, 3 घन्टा हेर्नेको पढाइ कस्तो छ। अर्थात् धेरै समय डिजिटलमा लाग्ने हो भने त्यसले कुलतमा जान्छ र त्यसले पनि पढाइमा ध्यान दिँदैन भन्ने कुरा हो। तर अलिकति मनोरञ्जनात्मक तरिकाबाट विद्यार्थीहरूलाई खेल्न पनि दिनुपर्दो रहेछ, टेलिभिजन हेर्न पनि दिनुपर्दो रहेछ। यसको अर्थ उसलाई डिभाइसहरू पनि चलाउनु दिनुपर्दो रहेछ, तर उसको टाइम हुँदो रहेछ। पायौँ भने हामी 10 घन्टा 12 घन्टा बच्चालाई त्यही डिजिटलमा दिन कोसिस गर्छौँ। कतिपय अभिभावक सबलाई दोष लाउन्न, उहाँहरूले भित्र नजानेर होइन, बच्चाहरू आफूलाई फ्री टाइम चाहियो आमा बुवालाई, अनि बच्चालाई चलाउनुहोस् न भनेर छोडिदिने।
त्यसले गर्दा बच्चामा बिग्रिन सक्ने सम्भावनाहरू पनि हुँदो रहेछ। त्यसतर्फ हाम्रो चेतना, अभिभावकको चेतनाहरू अलि हामी फैलाउनु पनि जरुरी हुँदो रहेछ। यो अवस्थाबाट कोभिडसँगै बाँच्न सिक्नु त पऱ्यो नै, हामीले बाँच्न बाँचिरहेकै छौँ, खालि स्कुलमा लाने कुरामा नगरिरहेछौँ। स्कुलमा चाहिँ अलिक सहज रूपबाट सुरक्षाको प्रत्याभूति गरेर अब क्रमशः जानुपर्छ। अहिले नभए पनि दसैँ तिहार पछाडि हामीले क्रमशः यही सङ्क्रमणको अवस्था भयो भने क्रमशः स्कुलमै लैजाने वातावरण बनाउन कोसिस गरौँ। फिजिकल्ली कक्षामा ल्याउने वातावरण चाहिँ हामीले बनाउनुपर्छ। त्यसका लागि हामी सबै लाग्नु जरुरी छ। सरकारका निकायहरू, विद्यालय सञ्चालकहरू, स्कुलका हेड सरहरू, हामी प्यारेन्ट्सहरू, यहाँहरू मिडियाकर्मी साथीहरू सबैले नै हामीले एक ठाउँमा बसेर जनजीवन चलायमान गरेर सुरक्षित तवरबाट बाँच्दै, सिक्दै, पढ्दै जीवनलाई एउटा अगाडि लाने बाटोमा पनि हामी जाने दिशामा चाहिँ जानैपर्छ।
जस्तो समयले हामीलाई प्याराडाइम सिफ्ट गरेर वैकल्पिकतिर पनि पुर्यायो, ग्याजेटबाट पढ्न पनि सिकायो, भौतिकबाट होइन यसरी पनि विकल्प हुन्छ भने देखायो, तर कता कता हामीले त्यसलाई सम्हाल्न सकेनौँ जस्तो छ है।
ग्याजेटको यस्तो छ, हामी हुन त हेर्नुहोस् आजभन्दा 20-30 वर्ष अगाडि डिस्टेन्स मोड लर्निङबाट पनि दूर शिक्षाबाट हामी त्यो थियो, हजुर पढ्थ्यौँ होइन, त्यो
त्यो पढ्थ्यो, त्यो रेडियोबाट पढ्थ्यो, तपाईँको त्यो उदाहरण त भइहाल्यो। मैले जोड्न खोजेको के भने आजभन्दा 1.5 वर्ष अगाडि हामी अघिल्लो वर्षको त्यो चैतको 11 गतेबाट अगाडि फर्किँदाखेरि त स्कुलमा पनि बच्चालाई मोबाइल त कहाँ थोप्ने नै हो भने दिने नै होइन, होइन दिँदैन थिए, घरमा पनि दिनु हुँदैन भन्थ्यो तर दिन्थे।
हो
भनेपछि त ट्याक्कै चेन्ज भयो नि, उनीहरूले लिने पनि भयो, हामीले नसोचेको कुरा गर्नु परिरहेछ। तैपनि हामीलाई जुन कुरा जुन प्रविधिले दियो नि त्यो प्रविधिलाई कता कता सम्हाल्न नसकेर होइन अब भौतिक नै चाहिन्छ, यो त सम्हाल्न सकिँदो रहेछ भने जस्तो भयो कि जस्तो मात्रै भन्न सोधेको।
करिब करिब हो। तर भौतिक यो यस्तो भयो, डिजिटलको अथवा यो डिभाइस टेक्नोलोजीको कुरालाई ल्याउँदा, इन्ट्रोड्युस गराउँदा पनि युनिसेफको रिपोर्ट तपाईँले पढिहाल्नु भएको छ, थाहा पाउनुभयो, धेरै मान्छे यसमा एक्सेस पनि छैन र यो प्रभावकारी पनि छैन। यो प्रभावकारी चाहिँ होइन कि, तर यो हाम्रो बाध्यता हो। बाध्यतामध्ये सबैभन्दा राम्रो मोड चाहिँ अनलाइन मोड रहेछ है, रेडियो, टेलिभिजन अरू प्रकारको मोडभन्दा पनि सबभन्दा पहिलो कुरा त फिजिकल्ली पढाउने नै हो। त्यो नभएको अवस्थामा वैकल्पिक विधि यो राम्रो रहेछ, तर यो पनि तपाईँको प्रभावकारी भएन भन्ने विभिन्न रिपोर्टहरूले देखाएको कारणले गर्दा हामी पहिलाको भन्दा अगाडि त्यो बाध्यताको कारणबाट डिजिटलको यो के अरे यो उसमा आयौँ, हामी प्रविधिको उसमा आयौँ र यसैबाट पढ्नु पऱ्यो भन्ने एउटा बाध्यता हो। तर यसबाट पनि अब हामी के बाध्यताले आयौँ, तर अब हामी बिस्तारै रेसिस्ट गर्दै आयौँ कि रेसिस्ट पावर पनि बढ्दै गयो। तर त्यो फाइट खेल्न जाने विधि र उपायहरू जुन दिएको छ नि हामीलाई, त्यो प्रोटोकलहरू चाहिँ हामीले पालना गर्ने सुनिश्चितता चाहिँ गर्नुपर्ने कुरा चाहिँ हामीसँग छ। त्यो चुनौती छ, त्यो च्यालेन्जलाई स्वीकार गरेर मात्र हामी अगाडि बढ्नुपर्छ। त्यसो भने हामी सुरक्षित अवतरण गरेर जान सक्छौँ।
अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। यो कोभिडलाई परास्त गर्न पनि लडाइँ चाहिँ खेलिरहेका छौँ, पहिलो दोस्रो तेस्रो हुँदा हुँदा कतिवटा आउने ठेगान पनि छैन। अब खोप पनि वास्तवमा हुन त हो, तर त्यसप्रति पनि मान्छे विश्वस्त हुन सकेका छैनन्। भनिसकेपछि अब विद्यालयलाई भौतिक रूपमा पढाउनको लागि सुरक्षित बनाउनको लागि 1 2 3 यो गर्दाखेरि चाहिँ सहज हुन्छ। राज्यले यो भूमिका खेल्नुपर्छ, अभिभावकले यो भूमिका खेल्नुपर्छ, स्कुलले यो भूमिका खेल्नुपर्छ। कस्तो छ?
अहिले हामीलाई के थाहा भयो भने 12देखि 18 वर्षमा त्यो खोप लाउन मिल्ने भयो कि, त्यसको निमित्त सरकारले अरू कुरै नहेरिकन यो 2-3 महिनाको बिचमा जसरी हुन्छ खोप ल्याउनु पऱ्यो। कमसेकम 12देखि 18 वर्ष एज ग्रुपलाई सेफ गरेर राखौँ हामी। त्यो अहिले 1 लाख ल्याउने भनेर झार टार्न भएन। त्यो एज ग्रुप जति छ त्यतिलाई पुग्ने खोप चाहिँ ल्याउनु पऱ्यो सरकारले, नम्बर 1 कुरा। त्यो खोप नल्याउन्जेल पनि हामी घरभित्र ढोका लाएर थुनेर चुक्लो लाएर बस्छ त भन्न सकेनौँ हामीले, सकेनौँ नि, सक्दैनौँ नि, सक्नु पनि हुन्न, त्यो अन्याय भयो, त्यो प्राकृतिक हाम्रो एउटा उसको पनि विपरीतमा हुन्छ।
सकेन।
त्यस कारणले स्कुल सञ्चालनमा जाने, सकिन्छ भने भौतिक रूपमा सञ्चालनमा जाने, के के तरिकाले सञ्चालन हुन सक्ने ठाउँहरू त छ नि त हामी कहाँ। मैले अघि तपाईँलाई 14,000भन्दा बढी स्कुलमा 100 जनाभन्दा कम विद्यार्थी छ त भने नि, त्यसो भने त्यो स्कुल त चलायो भने त्यो कसरी चलाउनु, त्यहाँ पनि स्वास्थ्य सावधानी त गरेर चलायो भने 100 जना त माध्यमिक तहको स्कुलमा 100 जना छ भने त कतिवटा एउटा क्लासमा 10 जना भयो, 10 कक्षासम्म मात्र भयो भने 12 को पनि बिर्सिने भयो भने 10-10 जना विद्यार्थी त एउटा कक्षामा हामी सक्छौँ होला नि त मिलाउन। त्यो 100 जनाभन्दा कम भनेको ठाउँमा 70 जना पनि छन्, कोही 50 जना छन्, कोही 25 जना छन्, कोही 15 जना पनि छन्। त्यस्तो स्कुल त्यसरी चलाउने। त्यसरी सकिएन भने वैकल्पिक विधिहरू एकदम ज्यानै जोखिममा छ भने त्यो रिस्क नलिने। त्यो अवस्था बाहेकको अवस्थामा ज्यान जोखिम छैन भन्ने अवस्था छ भने चाहिँ सामान्य ढङ्ग प्रोटोकलहरू पालना गरेरै जाने। आमा बुवाले नि त्यसमा अब आफ्नो बच्चाहरूलाई सरसफाइका कुरा स्कुलमा गएर सल्लाह दिने कुरा, स्कुलमा भिजिट गर्ने, उहाँहरूसँग बसेर कुरा इन्ट्रेक्ट गर्ने, स्कुल र अभिभावकको बिचमा त एकदमै हार्दिकता हुनुपर्छ। हेर्नुहोस्, स्कुलको ढोकाभित्र गएर बच्चा छोडिदिएर मात्र आमा बुवा फर्किने कर्तव्य होइन। आमा बुवालाई फेरि त्यति छोडाउन लाउने मात्र पनि स्कुलको कर्तव्य होइन। बेला बेलामा प्यारेन्ट्स टिचरहरू त छ नि, त्यसको एसोसिएसन पनि हामीले कल्पना गरेका छौँ प्यारेन्ट्स टिचरको। उहाँहरूले बेला बेलामा कमसेकम हप्तामा 10 दिन 15 दिनमा एकचोटि छलफल गरेर होइन, गरेर के गर्ने, आमा बुवाको भूमिका के हो, आमा बुवाले चाहिँ मेरो छोराछोरी यस्तो भयो, यसरी पढिरहेको देख्छु म, तपाईँले यसो गरिदिनु पऱ्यो र स्कुललाई फिडब्याक दिने, यो कामहरू पनि गर्नु जरुरी छ। त्यो भनेपछि स्कुल पहिलो प्राथमिकता त हामीले स्कुल भौतिक रूपमा सञ्चालन गर्न सकेसम्म सञ्चालन गर्ने, स्वास्थ्य सावधानीहरू अपनाएर हुन्छ भनेका ठाउँमा, हुन्न भन्नेका ठाउँहरूमा छ भने वैकल्पिक विधिलाई पनि अझ सुरक्षित तरिकाले जाने। तर यो भने 2-3 महिनाको ट्रान्जिसन प्लानको मात्र मैले कुरा गर्दैछु, त्यो चाहिँ 12 वर्षसम्मलाई तपाईँ कम्प्लिटली अगाडि बढाउनको निमित्त खोप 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 भनेका छन् प्रधानमन्त्रीले, प्रधानमन्त्रीजीले। त्यस कारण खोप चाहिँ यो वर्षको सम्ममा सम्पूर्ण त्यो एज ग्रुपमा लगाइसक्ने लक्ष्य सरकारले लियोस्। त्योभन्दा मुनि पनि फेरि हुन्छ विद्यार्थीहरू, कमसेकम त्यो एज ग्रुप सुरक्षित भयो भने सायद त्यसलाई अझ सुरक्षित बनाउन सकिन्छ नि त। अनि उहाँहरूका निमित्त पनि कक्षामै गएर हामीले कक्षा कोठै खोलेर कक्षा कोठै सञ्चालन गरेर सुरक्षित तवरबाट बरु पहिला एउटा कक्षामा एउटा सेक्सन ब्रेक थियो, दुईवटा मात्र सेक्सन थियो भने चारवटा सेक्सन बनाइदिनु पऱ्यो स्कुलहरूले पनि। मैले सङ्ख्याको आधारमा भने है, कम थोरै अलिक विद्यार्थी बढी छ भने मतलब त्यहाँ सुरक्षित हुनसक्छ भन्ने वातावरण बनाउँदै जाउँ। हुन सक्नेसम्म खोप नभएदेखि अरू अरू तरिकाबाट जाने कुरामा मैले अघि भनेको निमित्त हो नि, यो कोभिडले त मान्छे चिन निधारमा लेखेर आउँदैन होइन, त्यसबाट सुरक्षित हुँदै जीवनलाई पनि फेरि सुरक्षित बनाउनलाई त पढ्नु नै पर्ने रहेछ, पढेन भने त फेरि जीवन गइगयो है। त्यस कारण त्यो जीवनलाई चलायमान बनाउनलाई पढ्ने कुरामा अगाडि बढ्ने कुरामा यति यति दुईवटा तिनवटा कुरा गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ।
हस्, धेरै धेरै राम्रो कुरा पनि भयो, विशेष कुरा पनि आयो। अन्तिममा जाँदा जाँदै नेपाल सरकारले संविधान जारी भएको दिन पदकको घोषणा पनि गरेको छ, त्यसमा तपाईँको नाम पनि आएको छ, त्यसको लागि बधाई पनि छ।
पाएको छु। अब ठिकै छ, धन्यवाद छ त्यसको लागि सरकारलाई।
हस्, कार्यक्रम समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, the education सोको आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग। उहाँसँग हामीले विशेष गरी पछिल्लो समसामयिक शैक्षिक विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई the education so कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि यति नै, अर्को श्रृङ्खलामा भेटौँला। तबसम्मका लागि कार्यक्रमको सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक BM आचार्य बिदा माग्न चाहन्छु। नमस्कार।